हेलो, गुड मर्निङ सबैजनालाई मेरो। हेलो, गुड मर्निङ सम्पूर्णमा। मेरो युट्युब च्यानलमा यहाँ सम्पूर्णलाई शुभ बिहानी। आज बिहान आज नुहाइसकेँ साथीहरू। गर्मी यस्तो भइरहेछ, त्यही भएर नुहाएँ नुहाएँ, लुगा धोएँ, लुगा धोएँ, नुहाएँ, लुगा धोएँ साथीहरू है। आज तर त्यति धेरै गर्मी भएको छैन, शीतल शीतलै छ। हिजो बेलुका पानी परिरहेको थियो नि त दह्रो। अनि आज चाहिँ अर्को विशेष दिन रहेको छ, मेरो दुइटै छोरीहरूको जन्मदिन। ह्याप्पी बर्थडे टु you दुवैजनालाई। म यता छु, ठुलो छोरी उता छ नेपालमा, म चाहिँ यता छु, सानो छोरी चाहिँ यहीँ छ। आज चाहिँ दुईजनाकै बर्थडे हो, ह्याप्पी बर्थडे हो। अनि दुवैजनालाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। स्वस्थ लाभको कामना, त्यही हो है। जन्मदिनको धेरै धेरै शुभकामना है दुईजनालाई नै। अनि अब ठुलो छोरीलाई चाहिँ उतै उसको दिदीहरूले ह्याप्पी बर्थडे मनाइदिन्छ, यहाँ सानो छोरीलाई त अब मनाउने कुरा भएन। त्यस्तै छ साथीहरू। अब त्यही हो, यो भ्लगहरू चाहिँ अलि ढिलो ढिलो आउँछ है साथीहरू। अब यस्तै छ भन्दै अब चाहिँ है म अझ के के गर्छु त्यो भरे देखाउँछु है त साथीहरू, हेर्दै जानुहोस् है त। अल्छी अल्छी लागिरहेछ आज, कस्तो जिउ बोधो टाइपको लागेको छ। नुहाउँदा नि कस्तो फुर्तिलो नै छैन क्या आज, के भयो के भयो। ल त साथी, भेट्दै भरे भरे भेट्दै गरौँ है त। हावा सिर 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 चलिरहेछ क्या यहाँ। सरका ढिलो न ढिलो। छिटो छिटो गयो त अलि छिटै गरिदिन्छ होला नि त। त्यो के भन्छ, त्यो क्यानुला सेट गर्दा पो यसको त गाह्रो हुन्छ त।
1 घन्टा लाग्छ होइन? 8:30 बजे भने 9:30 बजीसम्म त्यहीँ हुन्छ।
कोही बेला त्यो नसै नभेटेर क्यानुला सेटै हुँदैन, त्यो झन् गाह्रो हुने क्या। हिजो पानी परेर अलिअलि शीतल चाहिँ भइरहेको रहेछ। कालो कुर्दाको चाहिँ खै राम्रो। 12 बज्यो, पर्खिँदा पर्खिँदा बल्ल बल्ल पालो।
सबै युज गरे कि?
एकछिनमा कार्ड पनि कसरी उनीहरूले दिइहाल्दो रहेछ नि। अनि साथीहरू, यतिखेर चाहिँ मैले किन भोइस ओभर गरिरहेको छु भन्दाखेरि चाहिँ यहाँ एकदमै भिडभाड हल्ला सुनिरहेको थियो है। हामी चाहिँ यो क्याफेभित्र, क्याफे होइन, यो होटलभित्र चाहिँ खाजा खान गएको थियौँ। यहाँ चाहिँ अरू खाजा चाहिँ त्यति खान मन लागेन। त्यसपछि हामीले चाहिँ केएफसी खाने निधो गऱ्यौँ, दाजु र म दुईजना। यति धेरै भोक लागिरहेको थियो नि साथी, दिनभरिको हस्पिटल, बिहानैदेखिको भोकै। अनि त्यसपछि चाहिँ मलाई यति धेरै भोक लागिरहेको थियो, अनि हामीले केएफसी मगायौँ। त्यो नि कति धेरै महँगो हौ, 400 रुपियाँ आइसी नै होला सायद। चारवटा कि चार पिस कतिवटा, दुईवटा त्यो लेग पिस थियो होला, अनि दुईवटा विङ्स थियो। अनि महँगो त महँगै हो, तर पनि भोक लागेको बेला खान त परिगयो। होटलमा आएर हामी खाना नि खान सक्थ्यौँ, हामी बस्ने होटल चाहिँ नजिकै थियो, तर पनि अब भ्याइँदैन नि त। अनि त्यो हस्पिटलभित्रै चाहिँ थियो कि यो चाहिँ। अनि भोक लागेर मैले हेर्नु न साथीहरू कति मजाले खाइरहेको छु। दाजुले चाहिँ खाऊ खाऊ भन्दै जिस्काइरहनु भएको थियो, तर मैले मजाले खाएँ साथीहरू। भ्याइ नभ्याइ छ मेरो खाइ। अनि यति धेरै भोक पनि राम्रो राम्रो खाइरहेको छु साथीहरू, कति मजाले खाएको। अहिले मैले यो भिडियो एडिट गर्दै गर्दा नि, यो मैले भिडियोमा खाइरहेको छु नि, अनि यो भिडियो एडिट गर्दै गर्दा नि मलाई खानु मन लागिरहेछ साथीहरू, तर कहाँबाट ल्याउनु है, भनेको बेला पाइँदैन नि त।
त्यही भएर हेर्दै चित्त बुझाउनुपर्छ। त्यो केएफसीबाट धुवाँ हेर्नु न साथीहरू, धुवाँ नि उडिरहेछ। खाना पनि के छिटो खाओला है मैले। राम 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 राम। अहिले हेर्दा पो छक्क परेर छु म त। लु हेर्नु त साथीहरू, अझै मलाई यहाँ खाएर पुगेकै छैन साथीहरू। अझै विङ्स खाइरहेको छु भाइ। राम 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 राम। दायाँ बायाँ नि हेरिरहेको छु हेर्न चाहिँ, तर खाना नि छोडेको छैन, हेर्न नि छोडेको छैन। यस्तो साह्रो भोक त कहिले लागेको थिएन हौ मलाई। बाफ्रे, ल हेर ल हेर ल हेर, सुशीलाले तानेको विङ्स। बाफ्रे बाफ्रे बाफ्रे। ल साथीहरू, हेर्दै गर्नुहोस् है त, म यसरी नै खाइरहेको छु, कन्टिन्यू दिइरहेको छु। हेर्नु न, आमा, खाने तरिका पनि के हो यस्तो, मिठो छ भन्दै खाइरहेको छु कि। अहिले हेर्दा त हाँसो पो लाएर आयो हौ मलाई त साथीहरू। तर के गर्नु, यस्तै छ, जे छ त्यसैमा खुसी छु भनेर भन्नु परेको छ। दायाँ बायाँ मान्छे हेर्दैछु के, त्यहाँतिरको मान्छेहरू चाहिँ फेरि कति अग्लो अग्लो हौ, म त हेरेर दङ्ग परेँ नि। मैले यहाँ देखाएको छुइनँ कि साथीहरू, त्यहाँ मान्छेहरू मोटो अग्लो, बाफ्रे बाफ, हामी त तल त्यहाँतिरको मान्छेहरूसँग त कति ठुल्ठुलो मान्छेहरू देखेँ हौ मैले। मोटो पनि त्यत्तिकै, अग्लो पनि त्यत्तिकै, तर अर्काको मोटो र अग्लोमा चाहिँ मैले यो भन्न चाहिँ नहुने, तर मैले देखेको कुरा मात्र भनेको है साथीहरू। यहाँ चाहिँ खाजा खाइयो, खाजा त के केएफसी खाइयो, केएफसी। यस्तो भोक लागेको केएफसी खाएपछि टन्न भयो पेट। कति भिड भन्छ। तेरिका। अनि आज चाहिँ साथीहरू अहिले रातिको 8 बजिसकेको छ। आज दिनभरि त्यत्तिकै बिजी बिजी भइयो। आजको भिडियो चाहिँ मैले थोरै थोरै मात्र, थोरै थोरै क्लिप्सहरू मात्र बनाएको छु नि त, त्यही 7-8 मिनट जतिको होला भिडियो। दिनभरि बिहानै गएर खाना दिनभरि नखाई बसेर अहिले चाहिँ आएर खाना खाएर म चाहिँ यहाँ ढल्किसकेँ साथीहरू। त्यत्तिकै यता कुद उता कुद। यो भिडियो चाहिँ आजको चाहिँ छोटो छोटो छ साथीहरू, कति 5-7, धेर भयो 8 मिनट, नभए त्योभन्दा कमै छ। अब यस्तो खुट्टा दुखेको छ नि गलेर। त्यो छ महारानीको आज, यो महारानीको आज बर्थडे हो। ह्याप्पी बर्थडे छोरी, खै ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे छोरी, thank you भनेको, thank you mummy भनेको। अनि यसको पनि ह्याप्पी बर्थडे, उसको दिदीको पनि ह्याप्पी बर्थडे छोरो, ह्याप्पी बर्थडे गर। यहाँ आया गरेको है आज, यहाँ आया गरेको ह्याप्पी बर्थडेको दिन हो। अझै पनि यो उयोहरू टाँसेर चाहिँ यहाँ आया भएको छ नि सानो मान्छेलाई। ह्याप्पी बर्थडे नुना, नुना ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे नुना। ल उसको नि बर्थडे, उसको दिदीको पनि बर्थडे। उसको दिदी चाहिँ उता भव्य मनाइरहेको छ। हामी चाहिँ दिनभरि यतिकै। अन्त त्यहाँदेखि आएर खाना खाएर यति भोक लागेको थियो नि साथीहरू, बिहानैदेखि केही नखाइ, बिहानै केही नखाइ भन्दा नि बिहान नुहाइ धुवाइ गरेर यताउता गरेर एक कप दुध चिया खाएर गएको थियो। म दुध चिया कहिले नखाने मान्छे, कपाल फेरि हेर्नु न, कहिले दुध चिया नखाने मान्छे आज बिहान खाएको, त्यसले पेट बिगारेर आमा भोकले भइरहेको थियो मलाई दिनभरि। अनि त्यसपछि उता खाजा के खाने, यति महँगो नि फेरि, अलिकति केएफसी किनेर खायौँ। महँगो न महँगो भए पनि भोकमा खानै पर्यो। अनि त्यसले
पर्ने रहेछ होइन?
हजुर।
पिज्जा मात्रै चाहिँ ठिक हुन्छ होला।
बाटो।
यो सानो दुइटा पिस मात्रै रहेछ।
त्यो चाहिँ के रहेछ?
फ्रेन्च फ्राई। ए, कोक।
खानु दाजु कोक।
किन? यो ठिक छ।
अर्को टेस्ट लाग्छ, मिठो लागेन। खानु त पुरा भोक लाग्यो मलाई।
मिठो हुन्छ खाने भने।
यो चिजको हो।
सबै छ के के। भोलि एउटा रिपोर्ट लिने हो।
मेरो त भोलि त डक्टर नआउने रहेछ। मलाई हेर्नु। नानीको नि त सबै रिपोर्टहरू आइसक्दैन। उता नि शिरीष फुल हुँदो रहेछ। बेलुकाको झरी कस्तो तातो हौ।
हामी हिँडेर जानु
त्यही त।
होइन त?
हो, यो हस्पिटलको यो भित्र त्यो नि सकिन्छ, त्यहीँ बाटो।
किनकि धेरै गाडीमा आउनु पऱ्यो भने एउटा पैसा खर्च। होइन?
मान्छे।
अप्ठ्यारो।
त्यही त। हामी चौधौँ तलामा होइन। यो मुनि हेर्नु न, फुल रोपेको। तल हेर्नु कस्तो डर लाग्छ क्या त। ऊ यहाँ जानु मन लाग्यो।
चौथो तलामा रहेछ यो चाहिँ।
यो हामी 14औँ तलामा हो के, चौधौँ। चराहरू पनि कस्तो राम्रो। यो त यो उयो फुलहरू त घरमाथि नै छ नि है। कति तला माथि होला? चौथो तला माथि। त पछाडि ऊ यहाँ जानु मन लाग्छ, त्यो ठुल्ठुलो घर भएको। आहा, कति राम्रो, गोरो न गोरो चम्किरहेछ भाइ। टेक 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 टेक। गर्मी आज घाम लागेर अत्यन्तै गर्मी छ। वा रहेछ र म फर्किरहेको छु। म चाहिँ त्यत्रो रिपोर्ट्सहरू लिएर। गर्मी चाहिँ अब सलक्कै गएर बस्ने हो त। हिजो अस्तिसम्म त गर्मी थिएन, आज त घाम चर्केर। यो कोइरालोको बोट यहाँ छ, टाँकीको बोट हो कि कोइरालोको बोट हो, खै के के को बोट हो साथीहरू। यस्तै छ जिन्दगानी। पुरै गर्मी छ आज, हावा सिर चल्छ र मात्र, नभए गर्मी राम्रो, यस्तो गर्मी छ।